नेपाली कंग्रेसका युवा नेता एवं केन्द्रीय सदस्य आदरणीय प्रदीप पौडेलज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि नेपाली कंग्रेस ललितपुर जिल्लाका जिल्ला सभापति आदरणीय मदन बहादुर अमात्यज्यू, पूर्व राज्य मन्त्री एवं नेपाल तरुण दलका पूर्व निवर्तमान अध्यक्ष नेपाली कंग्रेसका युवा नेता आदरणीय उदय शमशेर राणाज्यू, मिनकृष्णज्यू, यहाँ उपस्थित हुनुभएका आदरणीय मञ्चमा बस्नुभएका आदरणीय व्यक्तित्वहरू, महाधिवेशन महासमिति सदस्यज्यूहरू, दाजुभाइ दिदीबहिनीहरू, उपस्थित तरुण साथीहरूमा जय नेपालको न्यानो अभिवादन, जय नेपाल। सर्वप्रथम त म कमल भाइ र उहाँको कार्य समितिलाई धन्यवाद दिन चाहन्छु। जहिले पनि ललितपुरमा उहाँले क्षेत्र नम्बर 1 मा एक से एक राम्रो कार्यक्रम गर्दै आउनुभएको छ र आज पनि यो तिहारको, छठको, नेपाल सम्बतको शुभकामना दिन तपाईँ हामीलाई बोलाउनु भयो, त्यसको लागि म हृदयदेखि नै धन्यवाद दिन पनि चाहन्छु र सम्पूर्ण साथीहरूमा केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि शुभकामना दिँदै तपाईँहरूको उन्नति, प्रगति, तपाईँहरूको दीर्घायु, स्वास्थ्यको कामना पनि गर्न चाहन्छु। साथीहरू, कमल भाइले जहिले पनि बोलाउनुहुन्छ र म जहिले पनि यहाँ उपस्थित भएको छु र कमल भाइले ललितपुरमा एउटा उदाहरणीय काम गर्नुभएको छ। 6-6 महिनामा कार्यक्रम गरेर नेपाल तरुण दलको जुझारुपन देखाउनु भएको छ। त्यसको लागि यो प्रेरणा अरू साथीहरूलाई पनि मिलोस् भन्ने म कामना गर्न चाहन्छु र कमल भाइलाई धन्यवाद पनि दिन चाहन्छु। र ललितपुर जिल्लामा अहिले कार्यक्रमहरू, तरुण दलको कार्यक्रमहरू भइरहेको छ। यो कार्यक्रममा जुन जुझारुपन नेपाल तरुण दलको साथीहरूले देखाउनु भएको छ, त्यसको लागि म हृदयदेखि केन्द्रीय समितिको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। आगामी कार्यक्रम अझ राम्रो, अझ सबल, अझ व्यवस्थित कार्यक्रम हुनेछ भन्ने आशा व्यक्त पनि गर्न चाहन्छु। अघि मिनकृष्णजीले भन्नुभयो यो घटनाको विषयमा, मलाई कसै साथीहरूले भनेको थिएन। मिनकृष्णजी आउनुभयो, उहाँले सोध्नुभयो तपाईँलाई यो कुरा थाहा छ कि छैन, यहाँ यस्तो घटना भयो भनेर। मलाई साथीहरूले खबर पनि गर्नु भएन, न जिल्लाको साथीहरूले खबर गर्नुभयो, न क्षेत्रको, न नगरको साथीहरूले, कसैले पनि खबर गरेको छैन भनेर भनेपछि त्यो भाइको विषयमा उहाँ चाहिँ हस्पिटल हुनुहुन्छ, उहाँलाई हस्पिटलबाट अब मुद्दा दर्ता गराउनु भन्ने कुरा भएको छ, अब त्यसको प्रयासमा लाग्नु होला भनेपछि म लागेको हो। यस बिचमा मुद्दा दर्ता नगराउने भन्ने कुरा यहीँबाट सुरु भयो। म यो कुरा भन्न चाहन्न, किन भयो, कसरी भयो, के भयो, के कारणले मुद्दा दर्ता नगराउने, अब छोडिदिउँ भन्ने कुरा भयो, मलाई थाहा भएन। म अध्यक्षको हैसियतले धेरै कुरा म गर्न चाहन्न। तपाईँहरूको साथमा सधैँ पनि तपाईँहरूको जुनै पनि घटना होस् थाहा हुनु पर्यो, पहिला कुरो त थाहा हुनु पर्यो। सम्बन्धित घटना स्थलमा पनि आउन म चाहन्छु र आएको पनि हो। तपाईँहरूको हरेक क्रियाकलाप, राजनीतिक क्रियाकलापको तपाईँहरूले सङ्गठन गर्दाखेरि तपाईँहरूलाई कतैबाट डर, धम्की, त्रास र तपाईँहरूले कतैबाट हमला हुन्छ भने म त्यसको साथमा छु। त्यसको लागि, अन्यायको लागि लड्नको लागि तयार छु। केन्द्रीय समिति नै तयार छ, नेपाल तरुण दलै तयार छ। हामी एकजुट भएर लड्न पनि सक्छौँ। हिजो पनि लडेका हौँ, आज पनि लडेको हो, भोलि पनि लड्न सक्छौँ। र घटनासँग कोही डराउनु पर्दैन, यस्ता घटना भइरहन्छन्, हामीलाई नभए कसलाई हुन्छ? तरुण दललाई आक्रमण नगरी उनीहरूले विपक्षले कसलाई आक्रमण गर्ने त? त्यो भएर डटेर लड्न सक्नु पर्यो, मुकाबला गर्न सक्नु पर्यो। अब लड्नै सकिन्न, मुकाबलै गर्न सकिन्न भने पद छोड्नु पर्यो। हिजो म पनि घाइते भएको हो, भोलि तपाईँ पनि हुनसक्छ, पर्सि अर्को पनि हुनसक्छ। यो तरुण दलले लड्ने हो, विकल्पै छैन। लड्ने बाहेक विकल्पै छैन। अहिले राज्य सत्तासँग लड्ने बाहेक, यो पुलिस प्रशासनसँग लड्ने बाहेक र राज्यका सांसदहरू जो चाहिँ विपक्षी पार्टीका सांसद, अहिले सरकारवादी सांसदहरू छ, योसँग लड्ने बाहेक हामीसँग विकल्पै छैन। यो लड्न तयार पनि हुनुपर्छ। भोलिका दिनमा अझ ठुलो आन्दोलन हुन्छ, भोलिका दिनमा यो सरकार विरोधी धेरै ठुलो आन्दोलन हुनेछ। नेपाली कङ्ग्रेसले नेतृत्व लिनेछ। त्यसको लागि लडाइँको रूपमा चाहिँ नेपाली कङ्ग्रेसका भातृ सङ्गठनहरू एकजुट हुनुपर्छ। त्यसमा पनि तरुण दल अग्रपन्थीमा हुनुपर्छ। त्यो बाहेक विकल्पै छैन। मैले पहिलादेखि भनेको जो डर गया वो मर गया। अब डर लाग्छ, अब म लड्दिनँ, पद मात्रै खान्छु, अब पद कहाँबाट दिने हो? अब सबै भन्छ भने तरुण दलका साथीहरूले चाहिँ पद छोड्दै हुन्छ। मेरो त स्पष्ट कुरा, मैले धेरै अगाडि भने होइन, लड्छु, यो देशमा फेरि लोकतन्त्र बहाली गर्छु, स्थायित्व ल्याउँछु, नेपाली कङ्ग्रेसलाई ऊर्जा दिन्छु, नेपाली कङ्ग्रेसलाई सत्तामा ल्याउँछु, डर धम्की त्रास बन्द गराउँछु भन्ने हो भने अब लड्ने बाहेक विकल्पै छैन। तरुण साथीहरूलाई लड्नको लागि निर्देशन पनि गर्छु, सङ्गठित भएर। त्यसैले वडादेखि, क्षेत्रदेखि, नगरदेखि जिल्लामा तपाईँहरूले सङ्गठन गर्नुहोला। यसबिचमा म तरुण दलकै कुरा आएको हुनाले यसबिचमा हाम्रो जागरण अभियान सुरु भइरहेको थियो। जागरण अभियानमा केही कुराहरू आए, तरुण दलको केन्द्रीय समितिको कुराहरू आए, बाहिर आए, लछाचुल्ल भयो। हामीलाई जुन ऊर्जा थियो ऊर्जालाई एउटा घटाउने काम पनि भयो। त्यसको लागि म तपाईँहरूको जागरण अभियानमा आएको हुनाले, ती कुराहरू आएको हुनाले म क्षमा याचना पनि गर्न चाहन्छु। अनुशासनहीनता कुनै सङ्गठनमा पनि सहिँदैन, तरुण दलमा त सहिँदै सहिँदैन। हामी क्याडर बेस हौँ, त्यसैले हामीले कारवाही गरिसकेका छौँ महासचिवलाई र पार्टीबाट पनि स्पष्टीकरण मागिसकेको छ। जागरण अभियानलाई नै औचित्यहीन भन्ने, नाटक भन्ने, जागरण अभियानको औचित्य छैन, यसले कुनै पनि उद्देश्य प्राप्त गर्न सक्दैन भन्ने व्यक्तिलाई हामीले राख्न पनि सक्दैनौँ, त्यो जुनै पदमा होस्। त्यसैले हामीले जागरण अभियानको कुरालाई लिएर उहाँसँग स्पष्टीकरण माग्यो, स्पष्टीकरणमाथि स्पष्टीकरण सोध्ने, अनि उहाँलाई उहाँ अझ के अरे विभिन्न जिल्लामा चिठी बाँड्दै हिँड्ने, चिठीलाई खारेज गरे फेरि खारेजी गर्ने, यो कुरा सही हुँदैन। त्यसैले आगामी दिनमा नयाँ महासचिव आउँछ, मलाई विश्वास छ चाँडै नै महासचिव आउँछ। हामी 7 महिनाभित्रमा, अबको 7 महिनाभित्रमा अधिवेशनमा जाँदैछौँ। म जिल्लाका साथीहरू, यहाँ नगरका साथीहरू हुनुहुन्छ, 3 जना भए पनि, 4 जना भए पनि, 95 जना भए पनि, 20 जना भए पनि अब अधिवेशनमा गयो तरुण दल। तपाईँहरू आफ्नो वडा, इकाइ, क्षेत्र, नगर, जिल्लालाई सुदृढीकरण गरेर राख्नुहोला। अब हामी तिहारपछि केन्द्रीय समितिको मिटिङ बसेर हामी पूर्णकालीन दिँदैछौँ, पूर्णकालीन दिएर हामी अधिवेशनमा जान्छौँ र नयाँ साथी आउनुहुन्छ, नयाँ साथी आएर नेतृत्व पनि लिनुहुन्छ अबको 7 महिनामा। म तपाईँहरूलाई भन्न चाहन्छु साथीहरू, आज हत्या हिंसा आतङ्क बढिरहेको छ, आतङ्क बढिरहेको छ। धेरै साथीहरूले पनि भन्नुभयो राज्य आतङ्क अगाडि बढिरहेको छ। आज भर्खर एकजना मलाई साथीले फोन गर्नुभयो, यो टौखेल बाटो बढ्दैछ, यो टौखेल बाटोमा घरहरू भत्काउन खोजिरहेको छ। सांसद नवराज सिलवाल र उहाँको साथीको मिलेर उहाँले रिसोर्ट खोल्नु भएको रहेछ। रिसोर्टको कुरा आएको हुनाले त्यो रिसोर्टसम्म लग्नको लागि सार्वजनिक जग्गाबाट नल्याइकन आम पिपलको जग्गाबाट, आम जनताको जग्गालाई चाहिँ ठुलो बनाउँदै अथवा त्यो जग्गालाई मिच्दै चाहिँ त्यो रिसोर्टसम्म पुर्याउन खोजेको रहेछ। र त्यहाँ धेरै साथीहरू पनि रातारात पक्राउ गर्न खोजिएको छ भन्ने कुरा आयो। मैले यो कुरा सोध्न पनि पाइनँ, यो हो कि होइन। अघि मिनकृष्णजीले पनि भन्नु भएन, यो कुराको आधिकारिक कुरा चाहिँ मलाई प्राप्त भएको छैन। साथीहरूलाई थाहा होला, यी टौखेले आएको हुनाले, त्यो भएको हुनाले कतै यस्तो रहेछ भने हामी तपाईँहरूको साथमा छौँ, आम जनताको पक्षमा छौँ। कसैको जग्गा मिचेर त्यो आफ्नो रिसोर्ट बनाउने, त्यो सांसदै होला, हिजोको पुलिसकै डिआइजी होला, हामीलाई मतलब छैन। हामी जनताको पक्षमा काम गर्ने हो, जनताको लागि काम गर्ने हो, जनताको हक हितको लागि काम गर्ने हो। यस्ता क्रियाकलापको तरुण दलले विरोध गर्नुपर्छ, जनताको साथ मिलेर विरोध गर्नुपर्छ भन्ने मेरो मान्यता पनि छ, यो निर्देशन पनि छ। आज मेलम्ची आउने कुरा थियो। मेलम्ची हामीले देखेको सपना, नेपाली कङ्ग्रेसले देखेको सपना, हाम्रो नेता कृष्ण प्रसाद भट्टराईले देख्नु भएको थियो सपना थियो। भ्यालीका जनताहरूले, उपत्यकावासीहरू जनताहरूले पानी खान पाएनन्, पानीको अभाव भयो, म पानी खुवाउँछु भनेर उहाँले सपना देख्नुभयो। मेलम्चीबाट पानी ल्याउँछु भन्ने एउटा महत्त्वाकांक्षा आयोजनाको उहाँले एउटा सपना देखेर हामीले सुरुवात गर्यौँ। तर आज त्यो पानी उपत्यकाले खाने अवस्था छैन। त्यो अवस्था बिगार्ने काम नेपाल कम्युनिस्ट पार्टीले गरिरहेको छ। त्यसमा पनि खानेपानी मन्त्रीले भ्यालीसम्म पानी आउनेको लागि विभिन्न षड्यन्त्र गरेर आयोजना ठेकदार कम्पनीसँग पैसाहरू मागेर नयाँ ठेकदार कम्पनी ल्याउने अनि ठेकदार कम्पनीसँग कमिसन खाने, जनतालाई भड्काउने कामहरू भइरहेको छ। म यस मञ्चबाट के भन्न चाहन्छु भने यो एमाले ल्याए पनि नल्याए पनि आयोजना मेलम्ची हाम्रो सपना हो, हामीले देखेका सपना हो। यो सपना हामी पुरा गर्छौँ। नेपाली कङ्ग्रेस पुरा गर्न दृढ सङ्कल्प छ भनेर म भन्न चाहन्छु। धेरै भ्रष्टाचार भएको छ, अरबौँ रुपियाँको भ्रष्टाचार भएको छ। व्हाइट बडी काण्ड तपाईँले सुन्ने भएको हो। हामीले सातै प्रदेशमा कार्यक्रम गर्दाखेरि हामीले रविन्द्र अधिकारीमाथि प्रश्न उठाए, तर आज त्यो कुरा लुकाउने काम भएको छ। यो कुरा पनि अगाडि आउनुपर्छ। व्हाइट विषयमा एमालेबाट भ्रष्टाचार भएको छ, हिजोका मन्त्रीबाट भ्रष्टाचार भएको छ, मन्त्रीले नगरे प्रधानमन्त्री केपी ओलीबाट भ्रष्टाचार भएको छ। यो कुरा छानबिन हुनुपर्छ भन्ने हाम्रो माग हो। तपाईँहरूलाई थाहा नै छ बालवाटर काण्ड, बालवाटरको जग्गै हडप्ने महासचिव जस्तो भइसकेको, एमालेका महासचिव जस्तो भइसकेको मन्त्री, महासचिव जस्तो भइसकेको पूर्व मन्त्री एउटा विशिष्ट श्रेणीमा बसिसकेका व्यक्तिले बालवाटर हडप्ने काम भएको छ। तपाईँहरूलाई थाहा नै छ निर्मलाको हत्या भयो, त्यस्ता हत्या धेरै कुराहरू आइरहेका छन्। हिजोको दिनमा निर्मलाको हत्या हुँदाखेरि हामीले ती कुराहरू उनको परिवारसँगै गएर भेटेका हो र भेटेर भनेका छौँ। हामीले अहिले प्रतिज्ञा पनि हामीले गरेका छौँ। हिजोको दिनमा नमिता सुमिता 36 सालमा नमिता सुमिताको पनि हत्या भयो, बलात्कार भयो, पत्ता लगाउन सकेन। दरबारिया व्यक्तिहरूलाई हामीले औँला ठडायौँ, नेपाली जनताहरूले औँला ठडाएका थिए, त्यो बेला पत्ता लगाउन सकेन। तर म यस मञ्चबाट भन्न चाहन्छु, निर्मलाको हत्यारा हामी पत्ता लगाउँछौँ, किनभने नेपाली कङ्ग्रेसको भातृ सङ्गठन तरुण दल छ। तरुण दल जिउँदो हुनेसँग हामी निर्मलाको हत्याराहरू पत्ता लगाउँछौँ। मैले रामबहादुर थापा बहादुरलाई प्रश्न रूपले भनेको छु, उहाँलाई भनेको छु, हामीलाई नेपाल तरुण दललाई असत्य साबित गरिदिनु। तपाईँको जो माथि आवाजहरू उठेको छ, जो माथि औँला ठडाइएको छ, त्यो व्यक्तिलाई एकचोटि पोलिग्राफी टेस्ट गराइदिनुहोस् भनेर हामीले भनेका छौँ। त्यो पनि नगर्ने, भोलिका दिनमा यस्तो दिन नआओस्, नेपाल तरुण दलले त्यो हत्यारालाई सडकमा ल्याउने दिन पनि नआओस् भनेर म यस मञ्चबाट भन्न चाहन्छु। आज धेरै कुराहरू अगाडि आइरहेको छ। संविधान मिच्ने काम भइरहेको छ, संविधान थिच्ने कामहरू भइरहेको छ, संविधानलाई नमान्ने काम भइरहेको छ। चाइनिज कम्युनिस्ट पार्टीसँग मिलेर आफ्नो पार्टीलाई एउटा सैद्धान्तिक रूपले सी पोलिसीमा लग्ने काम भइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी आज यो सरकारलाई चाहिँ कम्युनिस्ट उन्मुख अगाडि बढाइरहेको छ, सर्वसत्तावाद लादिरहेको छ, यो देशमा हत्या हिंसा आतङ्क बढाइरहेको छ, संविधानलाई थिच्ने काम भइरहेको छ, मानव अधिकार उल्लङ्घन भइरहेको छ, मौलिक हक अधिकारहरू उल्लङ्घन भइरहेको छ। यी कामहरू अगाडि भइरहेको छ। यो कुरा हामीले बुझ्नु जरुरी छ। हामीले पहिल्यैदेखि प्रष्ट रूपले भनेको हो, जुन दिन केपी ओली यो देशको प्रधानमन्त्री भए त्यस दिनदेखि हामीले भनेका हौँ, केपी ओली असंवैधानिक ढङ्गले यो देशको मन्त्री प्रधानमन्त्री बनेका छन्। उनी संसद त भए, तर संसदमा गएर उनले शपथ ग्रहण नगरिकन प्रधानमन्त्री बन्नु नै यो संविधानको बरखिलाफ थियो। संविधानको धाराहरू मिचेर अगाडि। बाउबाजे त राम्रो छैन, हाम्रो त बाउबाजे त एकदम राम्रो हो नि त, सुन्दर हो, राम्रो हो। मेरो पुर्खा मेरो बाउबाजे राम्रो हो भने मेरो बाउको कुरा गर्छु नि त, म ठोकेर कुरा गर्छु, मेरो बाजेको कुरा गर्छु। अनि कम्युनिस्टको इतिहास के छ त? भन्थे त अरू मान्छेहरू झुस्सो दारी पाले राम्रो पनि छैन, बोल्नु पनि छैन। अनि त्यही सुशील कोइराला संविधान दिनु पर्यो। त्यही पार्टी सभापति सुशील कोइराला हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो, कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, पार्टी सभापति हुनुहुन्थ्यो, संविधान दिने हामी। यो इतिहास तपाईँले पढ्नु भएको छ। संसारको इतिहासमा तीनचोटि क्रान्ति गर्ने, तीनचोटि आन्दोलन गरेर कुनै सरकार र व्यवस्था फालेको छ भने नेपाली कङ्ग्रेस मात्रै हो। संसारको इतिहास हेर्नु होला, एकचोटि इतिहास पल्टाउनु होला, कुनै पार्टी छ भने नेपाली कङ्ग्रेस मात्रै हो। एकचोटि इतिहास पनि पढ्नु होला, नभए एकचोटि गरे होला, दुईचोटिसम्म गरेको मलाई थाहा छैन, दुईचोटिसम्म गरेको पनि कुनै संसारका कुनै पार्टीहरूले गरेको, क्रान्ति गरेको, राजनीतिक आन्दोलन गरेको, सडकको व्यवस्था कुनै पार्टी छ नि मलाई पत्ता। नेपाली यो।
माओवादी लुट्दै थियो भने ब्याङ्क, अनि यो राजनीतिक होइन, यसलाई संसद होइन, हामीले होइन तन्त्र फ्याल्ने आन्दोलन पनि यो संविधान हजार मान्छे धम्की दिए सबै कुछ भएको फेरि कङ्ग्रेसले संविधान दिएको होइन। यही पार्टी मधेसले चाहिँ रहेको थियो राज्यको चुनाव गरेको भए केपी हाम्रो पसिना हाम्रो संविधान हामीले एकजुट अब कम्युनिस्टहरू जङ्गल गयो भने कसलाई कार्यक्रम केपीको कार्यक्रम अझ आइरहेको छ भने व्यवसाय गर्नुभएको त्यहाँ पनि अनि कङ्ग्रेसले लोकतन्त्र तपाईँ हामीले बचाउनु हामी सब केपी ओली यो नेपाल धनी नेपाल तपाईँले 2/3 सहकार्य गर्छ यो देश बनाउन लागेको छैन नि त। नेपाली तपाईँले माथि नै प्रहार गरे होइन कुराले तपाईँ गएको भए के तपाईँहरूको रीति मठ मन्दिर परम्पराहरू नेवारहरू आदिवासी हुन् रीतिरिवाज